आज हामी सबैको लागि इम्पोर्टेन्ट टपिक रहेको छ। आजको भिडियो सबैले हेर्नै पर्ने रहेको छ। सुरु गरौँ एउटा प्रश्नबाट। कलर एक्जिस्ट गर्छ है गर्दैन? पहिला हामीले जान्नुपर्ने कुरा रहेछ यो। आजको यो पिगमेन्ट्स टपिकको बारेमा जानकारी लिनुभन्दा पहिला पहिला कुरा हामी कलर एक्जिस्ट गर्छ है गर्दैन आज जान्नै पर्ने कुरा रहेको छ। अर्को, कलर र पिगमेन्टमा वास्तवमा के फरक रहेको छ? कलर र पिगमेन्ट हामी सुन्दै आएको टर्महरू, कलर र पिगमेन्ट्सको बिचमा के फरक छ? यो फ्रुटहरू राइपेनिङ कसरी हुन्छ, फलहरू कसरी पाक्छन्? अनि अर्को, फ्रुट्सहरू जुन कलरको देखिन्छ त्यो कुन पिगमेन्टको कारण देखिएको हो? फ्रुट्सहरूको पिगमेन्ट कसरी चेन्ज हुन्छ? फ्रुट्स भेजिटेबल्सहरूको पिगमेन्ट कुन केमिकलले चेन्ज गर्छ? यो लगायत धेरै प्रश्नहरूको अब भनौँ न जवाफ आजको यो भिडियोमा क्लियर हुनेछ। त साथीहरू, पहिला सुरुवात गरौँ। वास्तवमा हामीलाई यहाँ जति कलरहरू देखिएको छ त्यो के कलर वास्तविकैको हो कि होइन? यो कलर एक्जिस्ट गर्छ कि गर्दैन? यो प्रश्नले तरङ्गित गरे होला साथीहरूलाई। वास्तवमा कलर एक्जिस्ट गर्छ कि गर्दैन? कलर त देखिरहेछ, एक्जिस्ट गर्छ होला, तर वास्तविकमा हामीले वैज्ञानिक रूपमा बुझ्दाखेरि कलर एक्जिस्ट गर्दैन साथीहरू। Color does not exist. कलरको कुनै एक्जिस्टेन्स छैन, रङ्गको कुनै अस्तित्व छैन। त्यसो भए रङ्ग यो देखिँदैछ कसरी? यो देखिनुको कारण के हो भने यो इक्जाम्पलबाट हामी जाउँ। जस्तो यो टमेटो हेरौँ त, रेड देखिँदैछ। त पहिला कुरा बुझौँ, यो प्रकाश जुन छ प्रकाश, यो प्रकाश भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यो इलेक्ट्रोम्याग्नेटिक वेभमा डिफ्रेन्ट वेभ लेन्थका लाइटहरू छन्, डिफ्रेन्ट वेभ लेन्थका। त्यो डिफ्रेन्ट वेभ लेन्थका लाइटहरू छन् भने त्यो डिफ्रेन्ट वेभ लेन्थमा हामीले यहाँ इन्सिडेन्ट हुँदाखेरि बाँकी सबै वेभ लेन्थहरू एब्जर्प्सन भइहाल्छ, तर रेड लाइटको जति वेभ लेन्थ हो त्यो रिफ्लेक्ट हुने हो। अर्थात् मानौ रेड लाइटको वेभलेन्थ 700 न्यानोमिटर छ, एक्चुअलमा 700 न्यानोमिटर छ भने बाँकी सबै वेभलेन्थहरू एब्जर्ब गर्ने हो यो कलरले। अब त्यसपछि जुन 700 न्यानोमिटरको वेभलेन्थ छ त्यो रिफ्लेक्ट हुने हो र त्यो रिफ्लेक्ट भएर हाम्रो आइजमा जाने हो। आइजमा पनि कहाँ पुग्ने हो? रेटिनामा। अनि रेटिनाबाट कहाँ जाने हो भने कोन सेल्समा। हामीलाई थाहा छ रेटिनामा रड सेल्स र कोन सेल्स हुन्छ। त यो कलर जुन छ, कलर देखिने भनेको कोन सेल्सको कारण। कोन सेल्समा पनि तीन प्रकारको कोन सेल्स हुन्छ, red cone cells, blue cone cells र ग्रिन कोन सेल्स हुन्छ। त्यसमा अब जुन वेभलेन्थको रिफ्लेक्ट भएर गएछ त्यो कोन सेल्सले डिटेक्ट गर्ने हो। मानौ यहाँ रेडबाट गएछ भने रेड कोन सेल्सले डिटेक्ट गर्दै अनि अप्टिक नर्भ्स हुँदै, हामीलाई थाहा छ रेटिना हुँदै अप्टिक नर्भ्सहरू गएका छन्। अप्टिक नर्भ्स कहाँ कनेक्टेड छ भने अप्टिक नर्भ्स ब्रेनको भिजुअल कर्टेक्समा, ब्याक अफ our brain, हाम्रो मस्तिष्कको पछाडिपट्टि छ भिजुअल कर्टेक्स। त्यो भिजुअल कर्टेक्स हुँदै अब ब्रेनले डिकोड्स गर्ने हो। ब्रेनले के गर्ने हो? डिकोड्स गर्ने हो इलेक्ट्रिकल सिग्नल। ब्रेनले इलेक्ट्रिकल सिग्नल डिकोड गरेर अनि हामीलाई यो रेड कलर देखिएको हो। यो रेड कलर देख्नुको कारण वास्तवमा कोन सेल्स, कोन सेल्समा पनि सर्टेन कलरको कोन सेल्सले डिटेक्ट गर्ने हो, हुँदै अप्टिक नर्भ्स हुँदै भिजुअल कर्टेक्समा जाने हो। भिजुअल कर्टेक्सले अब त्यो भिजुअल कर्टेक्स जुन ब्रेनको छ त्यसले डिकोड गरेर अनि मात्र त्यो कलर एपियर्ड भएको हो, नत्र कलर्ड एपियरेन्स कलर हामीलाई देखिँदैन थियो होला। त त्यसैले यो ब्रेनबाट डिकोडिङ भएर कलर देखिएको हो साथीहरू। यो कुरा आज क्लियर भयो। अब हामीले यो पिगमेन्ट्सहरूको कुरा गरौँ। जस्तो यो ग्रिन म्याङ्गोजहरू ग्रिन हुनुको कारण के हो भने त्यो ग्रिन कलर भनेको ग्रिन पिगमेन्टको कारणले हो। ग्रिन कलर के कारणले हो? Green pigment. अब त्यो ग्रिन पिगमेन्टलाई हामी के भन्छौँ? म्याङ्गोमा रहेको ग्रिन पिगमेन्ट या लिफमा रहेको ग्रिन पिगमेन्ट, त्यसलाई हामी क्लोरोफिल भन्छौँ। त्यो ग्रिन पिगमेन्टलाई के भन्छौँ? क्लोरोफिल। अनि क्लोरोफिलले पनि के गर्ने हो भने क्लोरोफिलले एब्जर्ब्स गर्ने हो रेड एन्ड ब्लू लाइट। कुन कुन लाइट एब्जर्ब गर्छ क्लोरोफिलले? Red and blue light absorb गर्छ र रिफ्लेक्ट गर्छ ग्रिन लाइट। अहिले भनेअनुसार नै त्यो रिफ्लेक्ट गर्छ सर्टेन वेभलेन्थको, त्यो पुग्ने हो आँखामा हुँदै रेटिना हुँदै कोन सेल्स, सर्टेन कलरको कोन सेल्सले डिटेक्ट गर्दै भिजुअल कर्टेक्स, अनि त्यसपछि ब्रेनले डिकोडिङ गर्ने हो।
अब इन्ट्रेस्टिङ कुरा के आयो भने यसपछि आज साथीहरू जान्नै पर्ने कुरा अर्को के छ भने वास्तवमा यो ग्रिन म्याङ्गोज कसरी अब येल्लो म्याङ्गोजमा टर्न हुन्छ या हामीले बुझ्दाखेरि अलि यो अरेन्ज अरेन्ज कलरमा कसरी टर्न हुन्छ, त्यसको पछाडिको साइन्स भनेको एउटा केमिकल रहेछ, प्लान्ट हर्मोन्स भनौँ न, त्यो इथाइलिन ग्यास भन्ने एउटा केमिकल रहेछ। त्यो इथाइलिनको एक्सनले के हुने हो भने इथाइलिनको एक्सनले क्लोरोफिलमा जब इथाइलिन एक्ट गर्छ तब त्यो जुन यो क्लोरोफिल छ यो क्लोरोफिललाई ब्रेकडाउन गरिदिन्छ। क्लोरोफिललाई ब्रेकडाउन गरेर क्लोरोफिललाई ट्रिगर गरेर के फर्मेसन, यो अब अर्को कलर फर्मेसन गर्छ, ट्रिगर गरेर अदर पिगमेन्ट्स फर्मेसनमा हेल्प गर्ने हो। एउटा कुरा यो जानु, इथाइलिनैले टर्न गर्ने होइन, इथाइलिनैले टर्न गर्ने होइन, इथाइलिनले ट्रिगर गर्ने हो र अर्को अर्को पिगमेन्ट फर्मेसन गर्नमा हेल्प गर्ने हो। त्यस्तै यो जान्यो हामीले ग्रिन टु अब अदर पिगमेन्ट्स कसरी फर्मेसन हुने हो भन्ने कुरा। अब यहाँ बनाना र क्यारोटको एउटा हामी इक्जाम्पल लिएछौँ। अब बनाना येल्लो कलरको छ र यो क्यारोट अरेन्ज कलरको। यो येल्लो र अरेन्ज पिगमेन्ट के कारणले हुन्छ भने अरेन्ज र येल्लो पिगमेन्ट भनेको क्यारोटोनोइड्सको कारणले हुन्छ। यो क्यारोटोनोइड्समा पनि अब डिफ्रेन्ट पिगमेन्टहरू हुन्छ। क्यारोटोनोइड्समा हामीले येल्लो कलर जुन छ, येल्लो कलर यो बनानाको, त्यो ज्यान्थोफिलको कारणले भयो, त्यो ज्यान्थोफिलको कारणले येल्लो कलर भने क्यारोटको यो जुन हाम्रो अरेन्ज कलर छ, अरेन्ज, त्यो भनेको बिटा केरोटिनको कारणले, के कारणले? बिटा केरोटिनको कारणले हो। अब यो पिगमेन्ट्सहरू पनि अलरेडी प्रेजेन्ट हुन्छ त्यो सर्टेन फ्रुट्सहरूमा, तर त्यो हिडन हुन्छ क्लोरोफिलको कारणले हिडन हुन्छ। अब त्यसमा पनि इथाइलिन एक्ट गरेर इथाइलिनको एक्सनबाट फेरि फर्दर के हुने हो, ट्रिगरिङ हुने हो र अर्को फेरि रङ्गमा परिवर्तन हुने हो यिनीहरू। त अब फर्दर यसमा इथाइलिन एक्ट हुँदाखेरि के हुने हो भने अब यो रेड पिगमेन्ट्समा पनि जान सक्छ, रेड कलरमा रूपान्तरण हुन्छ। त यो रेड पिगमेन्ट्सको बारेमा पनि जानौँ। रेड पिगमेन्ट्स वास्तवमा के कारणले रेड पिगमेन्ट्स कुनै पनि फ्रुट्स या भेजिटेबल भएको हो, जस्तो यो टमेटो, वाटरमेलन भनेको लाइकोपिनको कारणले रेड भएको हो, रेड पिगमेन्ट्स देखिएको। त्यसमा रेड पिगमेन्ट्स भनेको लाइकोपिन र एन्थोसाइनिन भन्ने रेड पिगमेन्ट्स छ, त्यो कारणले रेड देखिएको हो भन्ने कुरा बुझौँ। त्यसमा पनि टमेटो, वाटरमेलनमा लाइकोपिन छ, यो एप्पलमा एन्थोसाइनिन छ। त रेड कलर भनेको फ्रुट्स र भेजिटेबल्स भनेको रेड पिगमेन्टको कारणले हो र त्यो पनि इथाइलिनले ब्रेकडाउन गर्छ क्लोरोफिललाई। कसलाई? क्लोरोफिल। हामी यहाँ जुन हरियो पहिला देखेको हो त्यो क्लोरोफिललाई इथाइलिनले नै ब्रेकडाउन गर्ने हो र सिन्थेसिस गर्ने हो यो लाइकोपिन र एन्थोसाइनिन भनेर बुझौँ हामी। लाइकोपिन र एन्थोसाइनिन त्यसरी के गर्ने हो? सिन्थेसाइज। अनि यो टमेटो, वाटरमेलन, पिङ्क गवा यिनीहरूमा भनेको यो जो लाइकोपिन हुन्छ। एन्थोसाइनिन भनेको यो एप्पलको स्किनमा, एप्पलको बाहिरको स्किनमा भनेको कुन कलर देखिने, कुन पिगमेन्ट हुने भने एन्थोसाइनिन। यो एन्थोसाइनिन पिगमेन्टको कारणले एप्पलको स्किन रेड देखिएको हो। चेरिजमा पनि त्यही हुने हो, स्ट्रबेरिजमा पनि त्यही हुने हो, फ्लावर्सहरूमा पनि जुन रेड कलरको हुन्छ त्यो कारणले हो। त समरीमा हामी के जान्यौँ भने वास्तवमा इथाइलिनको एक्सनले यो फलहरू पाक्ने हो। त इथाइलिनको एक्सनले ब्रेकडाउन गर्छ क्लोरोफिललाई, केमा? क्यारोटोनोइड्समा, जसको कारणले येल्लो कलर पनि आउने हो अनि त्यसपछि अरेन्ज कलर पनि आउने हो। फर्दर त्यसलाई इथाइलिन एक्सन हुँदाखेरि लाइकोपिन र एन्थोसाइनिन यो रेड पिगमेन्टमा टर्न हुने हो। यसरी इथाइलिनले नै कन्भर्ट त गर्ने होइन हो यो एउटा पिगमेन्टलाई अर्को पिगमेन्टमा, तर ट्रिगर गर्ने हो, यसले ट्रिगर गर्ने हो फर्दर, अनि त्यसपछि कन्भर्जन हुने हो। त्यसैले यो इथाइलिनले ब्रेकडाउन गर्छ क्लोरोफिललाई र प्रमोट्स गर्छ सिन्थेसिस अर एकुमुलेसन भनेको जम्मा हुन डिफ्रेन्ट पिगमेन्ट्सहरू, जसमा अब येल्लो पनि पर्न सक्छ, यो अरेन्ज हुनसक्छ, त्यसपछि रेड, यो डिफ्रेन्ट पिगमेन्ट्सहरू आउन सक्छ। त्यो इथाइलिनको कारणले, इथाइलिन ग्यासको कारणले डिफ्रेन्ट डिफ्रेन्ट पिगमेन्ट्सहरू देखेको। त्यसैले डिफ्रेन्ट फ्रुट्सहरू डिफ्रेन्ट पिगमेन्ट्स कन्टेन गर्छ डिफ्रेन्ट एमाउन्टमा, जसको कारणले त्यो डिफ्रेन्ट कलर देखिएको हो। आजको हामीले यो इम्पोर्टेन्ट टपिकको बारेमा जान्यौँ। धन्यवाद सबैजनालाई।